नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। कहिलेकाहीँ अपत्यारिलो घटना आफ्नै आँखाले देख्दा पनि त्यो साँच्चै घटेको हो र भनेर अन्योलमा परिने रहेछ। घटेकै हो भनेर पत्याउने कि नपत्याउने? त्यस्तै खालको घटना चितवनबाट गोर्खा पुग्दा तीनजना मामा भान्जाहरूले देखेको घटना आजको श्रृङ्खलामा लेखी पठाउनु भएको छ। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 536 श्रृङ्खलामा डरलाग्दो सत्य घटना। मेरो नाम अमित, म चितवनमा बस्छु। म आफैसँग घटेको एउटा डरलाग्दो घटना आज म सुनाउन जाँदैछु। म चाहिँ सानैदेखि आफ्नो मामा घरमा पढ्नको लागि भनी उतै बस्न थालेको थिएँ। कारण थियो मेरो घरतिर भन्दा मामा घरतिर राम्रो पढाइको सुविधा भएकोले। अनि मेरो बुबालाई चाहिँ छोराले राम्रो पढोस् भन्ने ठुलो इच्छा थियो। त्यसरी म मामा घर बस्न थालेपछि मामासँग पनि मेरो धेरै कुरा मिल्थ्यो। मामा त मेरो बेस्ट फ्रेन्ड जस्तो भइसक्नु भएको थियो। म 13 वर्षको उमेरको हुँदा मेरो बुबाले चितवनमा घर बनाउनु भयो। हाम्रो पुर्ख्यौली घर चाहिँ गोर्खामा। बुबाले चितवनमै घर बनाउनु भएपछि म, मेरो बुबा, आमा अनि बहिनी हामी सबैजना सँगै बस्यौँ। कुरा चाहिँ म कक्षा 8 पढ्दै गर्दाको बेलाको हो। दसैँ आउन लागेको थियो। दसैँ त उतै गोर्खाको पुर्ख्यौली घरमै गएर मनाउनु पर्छ है यसपालि भनेर बुबाले भन्नुभयो। यसपालि चाहिँ हाम्रो मामा पनि हाम्रो घर आउने कुरा गर्नुभयो। दिदीको घरमा यसपालि दसैँ मनाउनु पर्ला भनेर उहाँ आफैले भन्नुहुन्थ्यो। अरू बेला त्यसरी चाडको बेला मामा कहिल्यै हाम्रोतिर आउनु भएको थिएन। ए भिनाजु, तपाईँहरूसँगै तपाईँको गाउँ जानु पर्ला है यसपालि, कस्तो हुँदो रहेछ उता हेरौँ न भनी मामाले भन्नुभयो। मेरो बुबाले पनि हुन्छ नि त, जाउँ सँगै, रमाइलो पनि हुन्छ भनी सहमति जनाउनु भयो। त्यसैले म, बुबा, आमा, बहिनी अनि मामा हामी 5 जना गोर्खा जाने भयौँ। भोलिपल्ट जाने भनिएको दिन पनि आयो। तर त्यस दिन भने बुबा आमाको केही काम एक्कासी आएकोले भनिएकै झैँ बिहानै हामी घरबाट जानै पाएनौँ। दिउँसोतिर अनि हामी सबैजनाले सामानहरू मिलाउन थाल्यौँ। यताउता मिलाउँदा ओर्दा साँझको 5 बज्न लागिसकेको थियो। मामा पनि आउनुभयो अनि हामी घरमा तालचा लगाइवरी सबै परिवार सँगै गयौँ। त्यसरी साँझको 5 बजिसकेको कारण गाडी नपाइने हो कि भन्ने चिन्ता भइसकेको थियो। तर धन्न नारायण घाटबाट गाडी पायौँ। बल्ल अनि खुसी हुँदै गाडीमा बसी सबैजना दङ्ग पर्दै म घरि बाहिरतिर हेर्दै थिएँ त घरि मामातिर, त कहिले बहिनी अनि बुबा आमातिर। गाडीमा मिठो खानुपर्छ भनेर हामीले घरबाटै बनाएका केही मिठा परिकारहरू पनि लगेका थियौँ। त्यही गाडीमै खायौँ पनि। सबैजना दङ्ग देखिएका थियौँ। हामी त्यसरी गोर्खा पुग्दा 8 बज्यो। उता हामी गाडीमा पुगेपछि गाडी घर नजिकै जतासम्म पुग्थ्यो त्यतासम्म गई गाडीबाट हामी ओर्लियौँ। हामी दसैँको एक दिन अगाडि नै गोर्खा पुगेका थियौँ। हामी पाँचैजना गफ गर्दै आफूले लिएर आएका झोलाहरू बोक्दै माथि माथि उक्लिँदै जाँदै थियौँ। त्यताबाट हाम्रो पहाडको त्यो घर पुग्न 10-15 मिनट जति लाग्थ्यो। माथितिर हिँड्दै हिँड्दै जानुपर्ने। हिँड्दै हिँड्दै मामासँग म जिस्किँदै बुबा आमाहरूभन्दा अलि छिटो अगाडि हिँडेर पर पुगी छेउैतिर बसी बुबा आमाहरूलाई कुर्दै उहाँहरू नजिकिनु भएपछि अनि सँगै जाँदै त्यसरी रमाउँदै हामी हिँड्दै थियौँ। त्यस्तै गरी जाँदै गर्दा अलि परैबाट हामीले हाम्रो पुरानो घर देख्यौँ। अनि मैले मामातिर हेरी, ऊ मामा घर पनि आइहाल्यो भनेर मामालाई देखाएँ। त्यसपछि हामी घर आइपुग्यौँ। पुरानो घर कोही पनि नबस्ने भएकोले आँगनमा अलिअलि झारपात पलाएको थियो। तालचा खोलीवरी हामी भित्र पस्यौँ अनि बत्ती बाल्यौँ। कोठाहरूको पनि कुना काप्चातिर माकुराहरूले जाली लगाएका रहेछन्, ती अलिअलि मिल्कायौँ। तर सबैजना थाकेको भएकोले सुत्ने कोठाहरू मात्रै मिलाउन थाल्यौँ। त्यसपछि मामा र म छुट्टै माथिको कोठामा सुत्ने भनेर मैले मामालाई भने। मामा पनि हुन्छ नि त भान्जो भनी हामी माथि गयौँ। गाडीमै यताउति खाना खाएको कारण हामीले त्यस रात केही पनि नखाई सुत्यौँ।
मामालाई त्यहाँ अलि अल्छी लाग्ने सम्भावना त थियो, किनभने उहाँको बेला बेला फोन चलाइरहने बानी थियो। अब उता चितवनमा पो मजाले इन्टरनेट चल्थ्यो। त्यो गोर्खाको हाम्रो गाउँमा त इन्टरनेट त के, फोन पनि राम्ररी चल्दैन थियो। त्यसैले मामा घरिघरि फोन निकाल्नुहुन्थ्यो अनि यताउता फोन तेर्साई नेटवर्क आउँछ कि भनेर हेर्नुहुन्थ्यो। राति मामासँग गफ गरेरै म निदाएँ। भोलिपल्ट पनि सबै राम्रै भयो। मामालाई मैले आफ्नो गाउँतिर घुमाएँ, गाउँतिर डुलाएँ। अनि अर्को दिन चाहिँ टीका थियो। टीकाको दिन पनि राम्ररी नै टीका लगाइयो। म भने मामासँग साह्रै मिल्ने भएकोले हुँदा जता जता जान्थे त्यतै मामालाई लैजान्थे। त्यही भएर मामा अनि म हामी लङ्गुर बुर्जा खेल्न भनी टीका लगाइसकेपछि गाउँ डुल्न गयौँ। त्यसपछि हाम्रो घरमा पनि पाहुनाहरू आउन थाल्नुभयो। बुबा गाउँ आउनु भएको छ भन्ने थाहा पाएपछि पाहुना नआउने त कुरै भएन। मेरा फुपूहरू पनि आउनुभयो। साह्रै रमाइलो भयो। एकजना फुपूको छोरा चाहिँ अलि ढिला साँझतिर आउनुभयो। उहाँ चाहिँ दाई पर्नुहुन्थ्यो। उहाँ दाई एक्लै आई टीका लगाउनु भयो। अनि दसैँको बेला मामा घर त बस्नै पर्छ भन्नु भएपछि त्यो दाई पनि बस्ने हुनुभयो। त्यो दाई चाहिँ पहिल्यैदेखि खासै बोल्नु हुँदैन थियो। बेलुकाको खाना खाएर त्यो दाई पनि हाम्रै कोठा जता मामा अनि म सुतिरहेका थियौँ त्यतै सुत्नु हुने भयो। राति अलिअलि कुराकानी गर्यौँ। प्रायः त त्यो दाई चुपचाप नै बस्नुभयो। मामा अनि म मात्रै बोल्यौँ। अर्को दिन मामा अनि म घुम्ने कुरा भएको थियो। त्यो दाईलाई पनि हामीले जाने हो त घुम्न भनेर सोध्यौँ। त्यस दाजुले पनि हुन्छ नि त भन्नुभयो। अनि म, मामा अनि फुपूको छोरा हामी तिनैजना तल बेसीतिर झर्यौँ। हामीहरू गएको ठाउँ चाहिँ कुरिन्टारतिर हो। हामीहरू बाटोमा हिँड्दै हिँड्दै अघि बढ्यौँ। कुरिन्टारको तल चाहिँ एउटा रिभर रिजोर्ट छ। त्यसको माथितिर हिँड्दै बाटै बाटोतिर हामी जाँदै थियौँ। हामीहरू अलि पर पुगेका थियौँ कि ठ्याक्कै त्यहाँ नजिकै कुरिन्टार भनेर एउटा बोर्ड राखेको देख्यौँ। त्यहाँ पुगेपछि हामीले तीनजना केटीहरू बाटोको पारिपट्टि उभिरहेका देख्यौँ। ती तीन केटीहरूमध्ये दुईजनाले चाहिँ केही सामान सँगै लिएर आएका जस्तो देखिँदै थियो। तरकारीहरू ओसार पसार गर्ने किसान झैँ देखिँदै थिए ती दुईजना। उनीहरूले प्लास्टिकको झोलामा आलु लिएर आएका जस्तो मैले देख्दै थिएँ। ती तीन केटीहरूमध्ये सामान लिएर आएका दुई केटीहरू चाहिँ सँगै थिए। तिनीहरू साथी झैँ देखिँदै थिए। तर त्यो अर्की केटी चाहिँ ती दुई केटीहरूभन्दा अलि परै थिए। मानौ कि ती दुई केटीहरूसँगै नभई छुट्टै त्यो एउटी केटी आएकी होस्, गाडी कुर्न भनी अनि त्यता बसेकी होस्। त्यो झोलामा तरकारी लिएर आएका केटीहरू भने एक आपससँग कुरा गर्दै गाडी कुर्दै उभिँदै नै थिए। तर त्यो छुट्टै बसिरहेकी केटी भने कपाल पनि कस्तो अनौठो किसिमले मुख अगाडि लिएर आइरहेकी, मुनि भुइँतिर हेर्दै गरेकी जस्तो देखिँदै थिए। मेरो ध्यान चाहिँ किन हो किन त्यही केटीमै थियो, त्यो अनौठो खालके देखिएकी केटीमै। एक्कासी त्यो केटी त दायाँ पनि नहेरी बायाँ पनि नहेरी सिधै पारीतिरबाट बाटो काटी वारी पो आई। र त्यसरी त्यो केटी बाटो काट्ने बित्तिकै एउटा गाडी पनि अत्यन्तै तेज गतिमा कुदेर आई झ्याप्पै त्यहाँ रोकियो। तर कसैले पनि त्यो केटीतिर ध्यान नै दिएका थिएनन्। त्यो गाडी रोकिएसँगै त्यो तरकारी लिएर आउने दुई केटीहरू भने त्यही गाडीमा चढी त्यहाँबाट लागे। त्यसपछि हामी तीनजना पनि त्यहाँबाट जाउँ अब भनेर निस्कियौँ। घरदेखि अलि धेरै नै हामी तल आइसकेका थियौँ। त्यसैले अब फेरि त्यत्तिका माथि पो चढ्नुपर्छ त भन्ने कुराले मलाई त विरक्त लागिसकेको थियो। त्यो भर्खरै बाटो कटेर वारीतिर आएकी त्यो अनौठो खालकी केटी पनि बिस्तारै हिँड्न थाली। त्यो पनि उतै जाँदै थिए जतातिर हामी जानु पर्थ्यो। हामी तिनैजना पनि घरतिर लाग्ने भनेर हिँड्यौँ। हामी भन्दा 15 पाइला जति अगाडि उही केटी बिस्तारै बिस्तारै पाइला चाली हिँड्दै नै थिए। मलाई भने त्यो केटी देखेपछि कस्तो कस्तो डर लागेको जस्तो हुँदै थियो। खै किन हो किन, त्यो अघि न बाटो पारी हुँदा उभिएको पारा पनि कस्तो बेग्लै किसिमको थियो। न मुख नै देखिएको त्यस केटीको, न त्यसको उभिएको शैली नै साधारण जस्तो लागेको नै। कपालले मुख ढाकेपछि केही बुझ्न सक्नु पनि त कसरी, अनुहार देखिएकै होइन।
फेरि अहिले पनि हिँड्दै त छे, तर कस्तो अनौठो पारामा अत्यन्तै बिस्तारै पाइला सार्दै थिए, मानौ कि खुट्टा घाइते भएको झैँ होस्। मामा, दाई अनि म, हामी तीनजनामा अगाडि म हिँड्दै थिएँ भने पछाडि मामा दाईसँग कुरा गर्न खोज्दै हिँड्दै हुनुहुन्थ्यो। म भने त्यो केटीको छेउबाट जानुपर्छ भनेर किन हो किन डर लागेको जसरी पाइला अगाडि सार्ने हो कि बरु पाइला बिस्तारै चलाउने हो कि एकैछिन त्यो केटी र हामी बीचको दूरीलाई बढाउन दिने हो, हामी एकैछिन उभिने हो कि भनेर सोच्न नसकी एकैछिन त्यही केटीलाई पछाडिबाट हेरिरहेँ। अनि मामा र दाई कुरा मात्रै गरेको लागेपछि पछाडि फनक्क फर्किएर मामा छिटो जाउँ न है, अब ढिलो हुन्छ भनेर जब फेरि अगाडि फर्किएँ तब हामी भन्दा 15 पाइला अगाडि रहेकी त्यो केटीलाई त मैले अब देख्दै देखिनँ। न त्यता कुनै घुम्ती आएको थियो, न फुत्त पसिहाल्न कतै मिल्थ्यो नै, सिधा खालको बाटो मात्रै थियो त्यो। त्यो केटी कता गए कता। म त्यसरी पछाडि फर्किएर मामालाई छिटो जाउँ है मामा भनी फेरि अगाडि फर्कदा बढीमा 1 वा 1.5 सेकेन्ड मात्रै बितेको थियो होला। धन्न मैले मात्रै नभई त्यो केटीलाई मामा अनि दाइले पनि अघिसम्म देख्नु भएको रहेछ। म त डरले केही भन्नै नसकी अगाडितिरै हेरी त्यो केटीलाई नै मेरो नजरले खोज्दै थियो। मेरो मामाले पनि मेरो छेउमा आई, ए भान्जो, त्यो अगाडि झोक्राउँदै हिँडिरहेकी केटी कता गई, यस्तो भनी सोध्नुभयो। मामाको आवाजमा, मामाको बोलीमा, मामाको प्रश्नमा पनि एउटा डर सुनिँदै थियो। फुपूको छोरा अर्थात् दाइले पनि त्यही त खोइ त्यो केटी भनी वाल्लै परी उहाँ पनि वरपर हेर्न थाल्नुभयो। त्यो केटी एकाएक अगाडिबाटै हराएकीले मलाई मात्रै होइन मामालाई पनि र दाइलाई पनि, हामी तिनैजनालाई अत्याइदिइसकेको थियो। त्यसरी मामा पनि अगाडि नै हेरिरहेको बेला म पनि दायाँ बायाँतिर हेर्दै गर्दा र दाजु पनि कता छे भनेर खोज्दै गर्दा बेसरी ठुलो हर्न बजाउँदै हाम्रो पछाडितिरको बाटोबाट ठुलै ट्रक आयो। त्यो ट्रकको आवाजले हामी भित्र जागिरहेको डरलाई झनै गाढा पारिदियो। हामी तिनैजना त निकै नजिकै बसी एक अर्कातिर बेला बेला नियाली त फेरि वरपर हेरि नै रही। खोइ त्यो केटी भनी घरि म अगाडि हेर्थेँ, घरि मामा त घरि दाई। हामी एकैछिन त त्यही बाटो छेउमा उभि नै रह्यौँ। झन गाडीहरू एकपछि अर्को गर्दै आउँदै नै थिए, प्राय भने ट्रकहरू मात्रै त्यसरी तेज गतिमा गुडिरहेका। मैले चाहिँ खल्तीमा एउटा लाइटर धन्न बोकेको रहेछु। अब त्यो उमेरको केटो म किन लाइटर बोके होला भनेर तपाईँले त थाहै पाउनुभयो होला। डरले मैले त्यही लाइटर निकाली बालेँ। मेरो मामाले पनि मैले लाइटर बोकेको देख्दा एकैछिन त अचम्म माने मलाई हेर्नुभयो। अनि त्यो बलिरहेको लाइटरको आगोलाई उहाँले औँलाले छुन खोज्नुभयो र आफ्नो टाउकोतिर हातले छुनुभयो। त्यो आगोले उहाँले ढोग्नु भएको जसरी। सँगैको दाइले पनि लाइटरको आगो त्यस्तै गरी छुनुभयो। मामाले अनि ए भान्जो, यहाँ धेरै बस्नु हुँदैन है, जाउँ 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 यति भनी त्यहाँबाट छिटो छिटो लम्किँदै हामी हिँडिहाल्यौँ। फुपूको छोरा पनि साह्रै डराइसक्नु भएको थियो। उहाँ त घरि दायाँ हेर्ने घरि बायाँ, त्यसरी हेर्दै कहिले मतिर टाँसिने त कहिले मामातिर, यस्तो गरी आत्तिँदै हिँड्दै हुनुहुन्थ्यो। अनि हामीलाई त फेरि पुल तर्नु पर्ने पनि थियो। मामाले लाइटर मागी लाइटरलाई बालेरै हामी तिनैजनाले एक अर्काको कुम समाई त्यसरी डराउँदै पुल पनि तर्यौँ। घर नपुगुन्जेल केही पनि नबोल्ने भनिएकोले हामी केही पनि बोल्दै नबोली त्यसरी गयौँ। घरभन्दा अलि तलै आइपुगेपछि मामाको मोबाइलको नेटवर्क टिपेछ। एउटा सानो उकालो चढ्नु पर्ने अझै थियो। नेटवर्क टिपिहालेको कारण मामाले उहाँको फोनको नोटिफिकेसन बजेको सुन्नुभयो र फोन उठाई हेर्दा आमाले मामालाई 2-3 चोटि फोन गर्नुभएको भनेर देख्नुभयो। नेटवर्क आएको कारणले मात्रै अब त्यसरी देखाएको, अर्थात् अघि नदेखि आमाले केही पटक फोन गरिसक्नु भएको रहेछ, तर नेटवर्क नभएको कारणले फोन नै नलागेको। त्यसैले मामाले पनि आमालाई फोन गरिहाल्नुभयो र मामाले फोन गर्नुहुने बित्तिकै आमाले फोन उठाइहाल्नुभयो। कता हो भाइ भनेर आमाले सोधिहाल्नु हुँदा मामाले हामी घरदेखि अलि तलै छौँ, उकालो उक्लिन अब लागेको, भिनाजुले पठाइदिइहाल्नुहोस् न दिदी, घर आएर भेटेरै कुरा गरौँला, अहिले केही नसोध्नुहोस् है भनेर फोन राखिदिनु भयो।
सायद मामाको आत्तिएको बोली सुन्नु भएकोले होला आमाले पनि मेरो बुबा अर्थात् मामाको भिनाजुलाई पठाइहाल्नुभयो। फोन राखेर उही फोनको टर्च लाइट बालेर हामी तिनैजना फेरि घरि दायाँ त घरि बायाँ हेर्दै उस्तै गरी उकालो चढ्न थाल्यौँ। हामीले वरिपरि केही देखिरहेका त थिएनौँ, न केही सुनिरहेका थियौँ नै, तर एक्कासी यस्तो डर मनमा जागिरहेको महसुस गरिरहेका थियौँ कि त्यो डरलाई शब्दमा व्यक्तै गर्न सक्दिनँ म त। मामा र दाजुलाई सोद्धा पनि उहाँहरू अहिले त्यही भन्नुहुन्छ, त्यो बेला उहाँहरूलाई पनि मलाई जस्तै डर लागेको रहेछ। अलि माथि हामी हिँड्दै हिँड्दै पुग्दा बुबा त दौडी दौडी हतारिँदै तल आउँदै हुनुहुँदो रहेछ। के भयो ए, के भयो भनी हामीलाई देखेर सोध्नुभयो। मामाले पनि केही होइन भिनाजु, घर गइहालौँ न भनी घरतिरै हामी लम्कियौँ। बुबा आइपुग्नु भएपछि भने मलाई त्यस्तो धेरै डर लागेन, मेरो मन अलि शान्त भयो। हामी सबैजना घर आइपुग्यौँ। घरमा चाहिँ धन्न अगाडि आँगनमा आगो बालेर फुपू आमा सबैजना त्यसरी आगोको वरिपरि गोलो घेरा पारी बसिरहनु भएको रहेछ। हामी पनि हतारिँदै त्यही आगो वरिपरि बस्यौँ। त्यसपछि तल बेसी झरेपछि बाटोमा यस्तो यस्तो पो देख्यौँ त, कस्ती अनौठी केटी देख्यौँ एक्कासी, अनि कता हराई कता भनेर हामीले सबै कुरा वृत्तान्तमा सुनायौँ। हाम्रो कुरा सुन्नु हुने बित्तिकै आमा अनि फुपू त यिनीहरूलाई तर्साएछ कि क्या हो भनेर आत्तिन थाल्नुभयो। मेरो बुबा भने यो कुराले पो यिनीहरू आत्तिरहेका रहेछन्, मैले त के के न भयो भन्ठानेको, केही होइन नडराओ भनी हामीले नडराउका नडराउ नै भनिरहनु भयो। तर हामी तिनजनाको मनमा त्यही कुरा आएको आइथियो। त्यसपछि हामी सुत्न गयौँ। राति पनि हामी त्यही कुरा गर्यौँ, के थियो होला त्यो मामा भनेर मैले सोधेँ। तर मामा भने त्यो कुरा सोच्ने मात्रै हो भान्जा, यस्तो कुरा बोल्नु हुँदैन भनेर कुरै गर्न मान्नु भएन। म त्यसपछि दाईसँग सोही कुरा गर्न थालेँ। त्यसरी म दाईसँग कुरा गर्न थालेपछि भने मामा पनि त्यो कुरा गर्न सहमत हुनुभयो र हामी तिनैजना के थियो होला त त्यो भनेर कुरा गर्न थाल्यौँ। दाई, मामा अनि म हामी एउटै निष्कर्षमा पुग्यौँ, त्यो कुनै प्रेत आत्मा वा किचकन्डी बाहेक अरू केही हुनै सक्दिन भनी। त्यस रात पनि कट्यो। जब भोलिपल्ट भयो, एक्कासी मामाले अघिल्लो दिन हामीले भेटेको त्यो केटी, जता त्यो केटी हराएकी थिए, त्यो हराएकी ठाउँतिर जाउँ अब भन्नुभयो। म अनि दाई पनि हुन्छ भनी हामी तिनैजना अघिल्लो दिन जस्तै गरी त्यही ठाउँ पुग्यौँ। अनि जुन ठाउँमा हामी हिँड्दै हिँड्दै पुगी, म पछाडि फर्कँदा त्यो केटी हराएकी थिए त्यही ठाउँ वरपर हेऱ्यौँ। हामी पागल जस्तो लाग्दै थियो त्यहाँ फेरि गएको आफैलाई देख्दा, किनभने अघिल्लो दिन त हामी आत्तिएका थियौँ, डराएका थियौँ, अहिले फेरि त्यो ठाउँ किन जानु पर्यो होला र भनेर अहिले म सोध्छु। तर भोलिपल्ट पनि त्यसरी गई वरपर त्यही ठाउँमा हेर्दा भने साँच्चै त्यता कुनै पनि ठाउँ नै भेटेनौँ, कुनै पनि ठाउँ देख्दै देखेनौँ यता उता जानको लागि, कहीँ कतै लुक्नको लागि। मैले मामातिर हेरी, मामा हामीले हिजो भनेको झैँ त्यो साँच्चै किचकन्डी हो कि क्या हो भनेर सोध्नै लागेको थिएँ। मामाले मैले त्यही कुरा सोध्न लागेँ भनेर बुझ्नु भई, ए भान्जो त्यो शब्द नबोल त, त्यसरी बोल्नु हुँदैन त्यस्तो नाम, यस्तो भनी घर गएर कुरा गरौँला, अहिले केही नबोल भनी मलाई बोल्नै दिनु भएन। हामी अनि फेरि हतारिँदै फर्कियौँ। हामी अनि फर्कँदै गर्दा पुलतिर पुग्दा बगरतिर कसैलाई जलाउँदै गरेको पो देख्यौँ। छेउछाउमा दुई तीनजना मान्छे उभिँदै थिए र कसैको लास जल्दै थियो। त्यो देखेपछि त हामी तिनैजनाको जिउ सिरिङ्गै भयो। हामी त्यसरी पुलबाट जलाइरहेको लास हेर्दै गर्दा भकुन्डो खेलेर फर्कँदै गरेका दुईजना बच्चाहरू उही हामी उभिरहेको पुलतिरै आए र त्यसरी ती दुई बच्चाहरू पुलमा आउने बित्तिकै मैले यता तर्साउँछ त भाइहरू भनेर सोद्धा केही दिन अगाडि बाटो काट्न लाग्दा गाडीले हानेर एउटी केटी मरेकी पो कुरा ती भाइहरूले गरे। त्यो पनि कुन ठाउँमा भने जुन ठाउँमा हामीले त्यो अनौठो केटीलाई देखेका थियौँ त्यही ठाउँमा। अनि त्यहाँ वरपरका मान्छेहरूले त्यो केटी त्यसरी बितेदेखि बेला बखत कुनै केटी रुँदै बाटो छेउमा उभिरहेको देखेका पनि छन् भनेर पो ती दुई भाइहरूले भन्न थाले।
मेरो त्यो छोटो प्रश्नको लामो उत्तर पो दिए ती भाइहरूले। त्यो सुनेपछि त हामी तिनैजना त्यहाँबाट फेरि लम्की लम्की घरतिर लागिहाल्यौँ। साँच्चै हामीले त त्यही दुर्घटनामा बितेकी केटीको आत्मालाई पो देखेका रहेछौँ त भनेर हामीले अब बुझिहाल्यौँ। उस्तै गरी लाइटर निकाली आगो पालै पिलो छोइ नै रही हामी घर नपुगुन्जेल लाइटर बालेको बालै गरी नै रह्यौँ। हामी तिनैजना कसैलाई पनि हुन चाहिँ केही पनि भएन, तर त्यो बाटो पारी उभिरहेकी केटी त्यही केटी नै त हुनुपर्छ जसलाई गाडीले हानी मृत्यु भयो। त्यसैले नै त त्यो झोक्राइरहेकी अवस्थामा हामीले देख्यौँ, न त मुख देख्यौँ न त साधारण त्यसको चाल ढाल नै। तल झोक्राइरही उदास भइरहेको जस्ती थिए त्यो। किन त्यस्ती नहुनु त, कुनै आत्मा पो रहेछ उही किसिमले भड्किरहेकी र त त्यस्तो देखिएकी। त्यसैले नै त त्यो हाम्रै अगाडि हिँड्दा हिँड्दै त्यो पनि खुट्टा घाइते भएको झैँ खोच्याएको हो कि हिँडेको हो त्यस्तो तरिकाले हिँडिरहेकी अनि एक सेकेन्डमै बिलाई हराएकी। किचकन्डी भएपछि त सम्भव हुने नै भयो त्यस्तो कुरा। बाँकीका दिनहरू हामी धेरै टाढा नगई त्यतै रमाउँदै बितायौँ अनि 4 दिनपछि हामी फेरि चितवन फर्कियौँ। तर त्यो दिन त म कहिल्यै पनि बिर्सिनै सक्दिनँ। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।